एउटा भनाइ छ नि, दृष्टि सबैको हुन्छ तर दृष्टिकोण सबैको फरक फरक हुन्छ। एउटै परिस्थितिलाई फरक फरक मानिसहरूले फरक फरक तरिकाले व्याख्या गर्छन् र निष्कर्ष निकाल्छन्। त्यसै कारणले गर्दा राम्रो र नराम्रो बीचको भिन्नता पनि एकदमै कन्फ्युजिङ छ। किनभने गुड एन्ड ब्याड भनेको पनि एउटा सापेक्षिक हुन्छ। कुनै ठाउँमा त्यही कुरा गुड, कुनै ठाउँमा त्यही कुरा ब्याड, यस्तो हुन्छ। त्यही कारणले गर्दा चलचित्र क्षेत्रमा पनि कुन फिल्म गुड र कुन फिल्म ब्याड छुटाउन निकै गाह्रो हुन्छ। यसको लागि अन्तिम निर्णय नै हामीले दर्शकहरूलाई छोडिदिएका हुन्छौँ प्रायः, किनभने व्याख्या व्यक्ति पछिको फरक हुन सक्छ, तर मास पब्लिकको व्याख्या, पब्लिकको निर्णय भने सधैँ एउटै हुन्छ। हो, यति बेला बसन्त चलचित्र जुन गत शुक्रबारदेखि रिलिज भएको थियो, उक्त चलचित्रले आजको दिनसम्ममा आइपुग्दा सातौं दिनमा पाइला टेकेको छ र सातौं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजको एडभान्स बुकिङको अवस्था कस्तो छ बसन्त चलचित्रको, त्यस विषयमा पनि चर्चा गर्नेछौँ। त्यसै गरी भोलिको दिनदेखि त पिताम्बर र कर्मा फिल्म लाग्दैछ। पिताम्बरले त आगो बाल्न सक्ने सम्भावना छ। एडभान्स बुकिङमै धमाका हुन थालेको छ पिताम्बरको। पिताम्बरको एडभान्स बुकिङको रिपोर्ट त हामी छुट्टै अर्को भिडियो मार्फत ल्याउने नै छौँ, तर धमाका भइरहेको छ यति चाहिँ भन्न सकिन्छ। सो पाउने क्रम पनि अझै बढ्दै गइरहेको छ। कतिवटा सो प्राप्त गर्यो पिताम्बर कर्माले र बसन्तलाई कतिको असर पुग्ला यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ आज। त्यसै गरी चलचित्र अन्जिलाले आजको दिनमा 29 दिनमा पाइला टेकेको छ र 29औं दिनसम्ममा आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ कति भयो त? विशेष गरी चलचित्र अन्जिलाको चलचित्र विकास बोर्डद्वारा पनि official box office collection report आइसकेको छ, जुन यता डिस्ट्रिब्युटरले दिएको डाटाभन्दा अलिकति कमै छ है। त्यसको बारेमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी बसन्त र अन्जिलाको बक्स अफिस कलेक्सनको रिपोर्ट, त्यसै गरी पिताम्बर र कर्माले भोलिको दिनदेखि कस्तो गर्ला यस विषयमा मोटामोटी रूपमा विश्लेषण गर्न गइरहेका छौँ। नमस्कार, it's me मण्डका, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। चलचित्र बसन्तले कति कमायो त? हिजोको दिनसम्ममा चलचित्र बसन्तको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने यो चलचित्रले 1 करोड 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। विशेष गरी मङ्गलबार र बुधबारको दिनमा बसन्तको कलेक्सनमा अलिकति थोरै थोरै अलिकति ग्रोथ देख्न सकिएको थियो, अलि राम्रो भएको थियो भनेर भन्न सकिन्छ। र आजको दिनमा चाहिँ चलचित्र बसन्तले कति गर्ला त बक्स अफिस कलेक्सन, यस विषयमा चाहिँ म तपाईँलाई एउटा भिडियो देखाउँछु आजको एडभान्स बुकिङको। त्यसपछि हामी दुधको दुध पानीको पानी छर्लङ्ग भइनेछ आज कस्तो हुनेवाला छ र त्यसपछि भोलिको दिनदेखि चाहिँ कस्तो हुनेछ त्यस विषयमा पनि मोटामोटी विश्लेषण गर्नेछौँ। ओके, अब म एपभित्र गएँ त। काठमाडौँदेखि सुरु गरौँ बसन्तको सोहरू हेर्नको लागि। हेर्नुहोस् भक्तपुरमा रातो छ है, 8:30 को सो हेरौँ। हल्का छ है, बेलुकाको सो पनि बिहान हल्का बुकिङ भएको छ। छाया सेन्टर खाली छ, हेर्नुहोस् है, छाया सेन्टरमा दुईजनाको बुकिङ देखियो। सिटी स्क्वायर हेरौँ है त कस्तो छ, हल्का। 4 बजेको सो हेरौँ सिटी स्क्वायरमा खाली छ, 8:30 को खाली छ। अब हामी लागौँ सिभिल मलमा कस्तो छ, खासै देख्न सकिएन, 3जना मात्रै देखियो। हल्का बेलुकातिरको फेरि हल्का देखियो है। हेर्नुहोस् दरबार सिनेम्याक्समा नि हल्का देखियो एक लाइन, लबिम मलमा पनि देखियो हल्का। होइट राइजिङ मल खाली। सो एकदम भारी गिरावट आएको छ आजको दिनमै। अब भोलि त कस्तो गिरावट आउँछ आफै अनुमान लाउन सक्नुहुन्छ। विराटनगरमा हेरौँ के छ स्थिति, विराटनगर खाली है। अब हेरौँ हामी अर्को ठाउँ बुटोलमा। बुटोलमा त लगभग राम्रो गर्छ बसन्तले, हिजोको दिनमा राम्रो गरेको थियो। दुईवटा सो छ, रातो 50% बुकिङ छ है दिउँसोकोमा, बेलुका 8 बजेकोमा नि एक लाइन छ है त। बुटोलमा ठिकै गर्छ आजको दिनमा। नेपालगञ्जमा हेरौँ है त के छ स्थिति, नेपालगञ्जमा 3टा सो छ, हैट खाली। 3 बजेको हैट खाली, 36को हैट खाली। नेपालगञ्जमा गाह्रो छ। नारायणघाटमा हेरौँ के छ स्थिति, 4वटा सो छ है, हैट हल्का देखियो है, ठिक छ, हैट हल्का। जालमामा हल्का खाली, ठिकै छ। जस नारायणघाट पनि आज ठिक ठिकै गर्ने देखिएको छ। अब हेरौँ हामी बिर्ता मोडमा। बिर्ता मोडमा त्यति आगो बलेको छैन है, सो पनि सायद कम छ होला, दुईटा सो रहेछ, ठिक छ, हल्का हैट हल्का, गुड। अब हेरौँ हामी दमौलीमा के छ स्थिति। बसन्तको दमौलीमा दुईटा सो रहेछ, खाली, तलपट्टि रहेछ 3-4 जना।
खाली। अर्को चाहिँ दमौलीमा नि खास आगो बल्दैन। इटहरीमा चाहिँ खुलेको छैन। वीरगन्जमा हेरौँ, वीरगन्जमा चाहिँ के छ स्थिति? खाली, एउटा सो छ खाली है। त्यसपछि पोखरामा हेरौँ के छ स्थिति। पोखरामा कतिवटा सो रहेछ? दुईटा सो रहेछ है। खाली 36को खाली भनेपछि ल देख्नुभयो नि तपाईँले एडभान्स बुकिङ। अब हेर्नुहोस्, चलचित्र बसन्तले हिजोको दिनसम्ममा 1 करोड 15 देखि 20 लाख कमायो। अब आज सहित गरेर 1 करोड 25 लाखसम्मको कमाइ गर्ला भनेपछि अब यो चलचित्रको बजेटै हेर्दाखेरि 1-1.5 करोड देखिएको छ भने हिट हुनको लागि यो चलचित्रलाई 2 देखि 3 करोडभन्दा माथि कमाउनु पर्छ। अब के हिट होला त? यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ, किनभने भोलिको दिनदेखि पिताम्बर चलचित्र र कर्मा चलचित्र आउँदैछ। कतिवटा सो पाएको छ त्यस विषयमा हामी अहिले चर्चा गरि नै हाल्नेछौँ। तर निकै नै धक्का पुग्ने देखिएको छ बसन्तलाई। बसन्तलाई त भोलिको दिनमा धुलो चोटाउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। यी दुईटा चलचित्र भोलिदेखि लाग्ने चलचित्रहरू मिलेर तपाईँहरूलाई के लाग्छ? चलचित्र बसन्त हिट होला अथवा नहोला? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। हिट चाहिँ हुनुपर्ने चलचित्र हो, सामाजिक जनचेतना जगाउने खालको होइन, समाजको विभेद उत्पीडनसँग सम्बन्धित रूढिवादी परम्परासँग सम्बन्धित फिल्म होइन, राम्रो हो फिल्म त, तर पनि हिट हुन पनि गाह्रो भएको स्थिति देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 12 करोड 30 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्त राम्रो हो। हिजोको दिनमा अन्जिलाले पनि यता बसन्तले जस्तै करिब करिब 15 देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। जस हिजोको दिनसहित गरेर 12 करोड 30 लाखसम्मको कलेक्सन भयो भनेर भन्न सकिन्छ म्याक्सिमममा। अब यहाँनिर चाहिँ फेरि यता चलचित्र विकास बोर्डद्वारा चाहिँ अलिकति कम डाटा आएको छ है अन्जिलाको। चलचित्र विकास बोर्डको डाटा अनुसार अन्जिला फिल्मले 7 करोड 50 लाख कमाएको छ। कति अरे? 7 करोड 50 लाख, निकै कम दिएको छ चलचित्र विकास बोर्डद्वारा चाहिँ यसको official box office collection report चाहिँ। सायद अब सिङ्गल स्क्रिनको फुल डिटेल आएन अथवा के कारणले हो त्यो त अब चलचित्र विकास बोर्डले नै जानुन् होइन, तर डिस्ट्रिब्युटरको डाटाभन्दा धेरै नै फरक छ यता चलचित्र विकास बोर्डले दिएको डाटा। इभन चलचित्र विकास बोर्डले अन्य फिल्महरूको पनि डाटा दिएको छ, जस्तै यता पूर्णबहादुरको सारङ्गीको चाहिँ अब लगभग 50 करोडभन्दा माथि कलेक्सन भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका हौँ भने चलचित्र विकास बोर्डको डाटा अनुसार 46 करोड 80 लाख बराबरको कलेक्सन भएको रिपोर्ट आएको छ। त्यसै गरी बाह्रगाउँको करिब करिब 26 करोड 40 लाख बराबरको रिपोर्ट हो यता डिस्ट्रिब्युटरले दिएअनुसार चाहिँ हामीले दिएको डाटा भने यता चाहिँ चलचित्र विकास बोर्डले बाह्रगाउँको official box office collection total चाहिँ नेपालको डोमेस्टिक चाहिँ 19 करोड 92 लाख बराबरको डाटा दिएको छ भने छक्का पन्जा 5को पनि त्यस्तै छ, करिब 21 करोडसम्मको कलेक्सन भएको जानकारी आएको हो, तर 15 करोड 20 लाख बराबरको डाटा दिएको छ छक्का पन्जा 5को भने बोक्सीको घरको चाहिँ लगभग ठिकै ठिकै छ, 10 करोड 2 लाख बराबरको कलेक्सन भएको भनेर चाहिँ जानकारी आएको छ। यस यो वर्षको एकदमै धेरै कमाउने फिल्मको लिस्टमा टपमा पूर्णबहादुर सारङ्गी, त्यसपछि बाह्रगाउँ, त्यसपछि छक्का पन्जा 5, त्यसपछि बोक्सीको घर छ भने त्यसपछि रहेको छ चलचित्र अन्जिला। अब तपाईँहरूलाई लाग्ला फेरि पूजा सार्की, फर्की फर्की, रसो दीर्घ यिनीहरूले पनि त राम्रो कमाएका थिए, के भयो त यिनीहरूको कुरो भनी लाग्ला। यसमा के भन्न सकिन्छ भने चलचित्र विकास बोर्डको डाटामा चाहिँ यी चलचित्रहरूको कलेक्सन कम छ, त्यही हो। त्यो कारणले गर्दा चाहिँ टप लिस्टमा पर्न नसकेको कारण चाहिँ त्यो हो है। नत्र त अब यता डिस्ट्रिब्युटरको डाटा अनुसार त अन्जिलाको पनि त कलेक्सन त अहिले 12 करोड 30 लाख लगभग हामीले अनुमान लगाएको अनुसार चाहिँ र डिस्ट्रिब्युटरको डाटालाई जोड्दाखेरि चाहिँ त्यति पुगेको छ भने यता चलचित्र विकास बोर्डद्वारा चाहिँ 7 करोड 50 लाख बराबरको कलेक्सन भएको जानकारी आएको छ। खैर जेसुकै होस्, तर फिल्म सफल भयो, ब्लकबस्टर भयो चलचित्र अन्जिला भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब आजको दिनमा चाहिँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सन कस्तो होला त? आजको एडभान्स बुकिङको म तपाईँलाई एउटा भिडियो देखाउँछु, त्यसपछि हामी दुधका दुध पानीको पानी छर्लङ्ग भइन्छ। ओके, ल हेर्नुहोस्, अब हामी अन्जिलाको काठमाडौँबाट हेर्न सुरु गरौँ है त। हेर्नुहोस् है, काठमाडौँमा भक्तपुरमा हेरौँ। ल हेर्नुहोस् रातो छ, ल हेर्नुहोस् हल्का एक लाइन रातो छ। छाया सेन्टरमा हेरौँ त के छ, खाली छ। सिटी स्क्वायरमा हेरौँ, खाली खाली नै छ है। त्यसपछि अर्को हलमा हेरौँ त पनि खाली छ। सिभिल मलतिर हेरौँ त के छ स्थिति, हल्का है, हल्का देखियो। लबी मलमा हेरौँ के छ स्थिति, हल्का हल्का देखियो है। राइजिङ मलमा हल्का देखियो राइजिङ मलमा है। खासै बबाल आज हुँदैन भन्ने सङ्केत देखाएको छ अन्जिलाले पनि, तर पनि जे होस् ठिकै छ होइन, आउटला आउटै भइसकेको छ, तर अन्जिला अझै ठिकैको छ। विराटनगरमा पनि खाली छ है त। बुटोलमा के छ स्थिति हेरौँ, बुटोलमा एक लाइन छ।
11 बजेको 3:30 को कस्तो छ हेरौँ, एक लाइन छ है त। अब अर्को हेरौँ नेपालगञ्जमा। नेपालगञ्जमा अन्जिला के छ स्थिति? एउटा सो रहेछ खाली है। अब हामी अर्को ठाउँ लागौँ नारायणघाट। नारायणघाटमा अन्जिलाको के छ स्थिति? 4वटा सो छ, दुईटा बुकिङ देखियो 2 बजेकोमा, खाली छ बेलुकातिरको। अर्को हलमा यस्तै यस्तै छ होला होइन। अब हामी अर्को ठाउँमा लागौँ, लगभग लगभग बिर्तामोडमा। बिर्तामोडमा हेरौँ त के छ स्थिति। एक लाइन छ है, हल्का ठिक छ। अब दमौलीमा हेरौँ के छ स्थिति। दमौली दुईटा सो रहेछ खाली, बेलुकातिरको खाली, ठिक छ। इटरीको खुलेको छैन। वीरगन्जमा हेरौँ के छ स्थिति। वीरगन्जमा आउट है अन्जिला फिल्म। अब पोखरामा के छ स्थिति हेरौँ। पोखरामा पनि एउटा मात्रै सो दिएको छ, लगभग खाली छ है। भनेपछि अन्जिलाको पनि आजको दिनदेखि चाहिँ लगभग धमाका लगभग लगभग सकिने देखिएको छ। भोलिको दिनदेखि पिताम्बर र कर्मा आएपछि अन्जिलाको धमाका पनि अब निकै कममा जाने देखिएको छ सङ्केत। तर पनि अन्जिला फिल्म ब्लकबस्टर भयो, यसमा कसैको पनि दुई मत छैन, फिल्म अत्यन्त सफल भयो। अझै पनि अलिअलि अलिअलि टिकेर चाहिँ बस्छ होला, थोरै थोरै भए पनि कलेक्सन गर्छ होला भन्ने अनुमान चाहिँ लगाइएको छ। अब चर्चा गरौँ पिताम्बर र कर्माले अहिलेसम्ममा कति सो प्राप्त गरेका छन्। अहिले मैले यो बिहान भिडियो बनाउँदै गर्दा चाहिँ चलचित्र पिताम्बरको सो गन्दाखेरि करिब करिब 147वटा सो देखिएको थियो भने कर्माको 105वटा सो देखिएको थियो। अब सायद बेलुकासम्ममा सो बढ्छ अलिकति, किनभने अकुपेन्सी बढ्दै गइरहेको छ पिताम्बर र कर्मा दुइटै फिल्मको। र यसरी हेर्दा पिताम्बर चलचित्रले करिब करिब 180वटा भन्दा माथि सो प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ भने कर्माले 120वटा भन्दा माथि सो प्राप्त गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस कर्माले 120 देखि 150वटाको बिचमा सो प्राप्त गर्छ, पिताम्बरले चाहिँ 180 देखि 200वटासम्म सो प्राप्त गर्न सक्ने सम्भावना सिङ्गल स्क्रिन चाहिँ टोटल गरेर देखिएको छ। र अकुपेन्सी पनि हेर्ने हो भने अन्य अहिलेसम्म लागेका फिल्महरूको तुलनामा चाहिँ जसरी यता दसैँतिर चाहिँ एउटा माहौल देखिएको थियो नि, चाहिँ बाह्र गाउँ छक्का पन्जा पाँचहरू लाग्दाखेरि अकुपेन्सी एकदमै एक दिन अगाडिबाटै राम्रो देखिएको, त्यस्तै स्थिति भएको छ पिताम्बर र कर्माको बारेमा। अर्को भिडियोमा म पिताम्बर र कर्माको स्पेसल अकुपेन्सी, एडभान्स बुकिङ र भोलिको पहिलो दिनमा हुन सक्ने बक्स अफिस कलेक्सनको बारेमा चाहिँ एनालाइसिस भिडियो ल्याउनेछु। जे होस्, यति चाहिँ भन्न सकिन्छ, भोलिको दिनदेखि चाहिँ बसन्त र अन्जिलालाई पनि ठुलो धक्का मिल्नेवाला छ र पिताम्बर र कर्माले बक्स अफिसमा राज गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.